हेलो एभ्रिवान, जोरले नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म फेरि पनि नयाँ भ्लग लिएर आइसकेकी छु। म चाहिँ आज मेरो बुढोको पल्टनको राइजिङ डे सेकेन्ड फर्स्ट जिआरको म चाहिँ अब जानलाई रेडी भएको। सबैजना उतै भेटौँला है त। बुढो
हजुर।
कता जान निस्किनु भयो?
पल्टनको राइजिङ डेमा।
ए के मिलेन
ल।
चाहिँ। दाइ नमस्ते। पार्टी प्यालेसमा आइसकेँ। ल दिदीहरूसँग भेट भयो, दाइहरूसँग। पार्टी प्यालेसमा आइपुगेँ। हाम्रो पार्टी प्यालेस फेरि सधैँ डल्फिन फन पार्क पार्टी प्यालेस है। ल हामी चाहिँ होइन हामी अस्ट्रेलिया। ल नमस्ते नमस्ते। ल दाईहरू नमस्ते नमस्ते। ल धन्यवाद।
Happy rising day. नमस्कार।
हाम्रो पार्टी प्यालेस चाहिँ यस्तो छ साथीहरू। हामी चाहिँ अब भित्र, हामी यतापट्टि रहेछ क्या यो पालि त। दाइ नमस्ते नमस्ते। ल ए सबै आइसकेको। नमस्ते दाइ नमस्ते। आमा नमस्ते। के आउन नपाउँदै गहना लगाइदिने।
नमस्कार।
नमस्ते।
ल
गहना पाएँ। ल नमस्ते। आउन नपाउँदै गहना पाएर सिक्री, यस्तो महँगो बेलामा नि सुनको सिक्री लगाइदिनु भएर। ल दिदीहरू नमस्ते नमस्ते दिदी नमस्ते। दाइ नमस्ते। केही हुन्न। दाइ नमस्ते। दाइ आज राइजिङ डे एक दुई शब्द राखिदिनु न ल फर्स्टमा।
ओहो, राइजिङ डेको दिनमा कति राम्रो भएर आएको, खुसी लाग्यो क्या हो।
होइन लाग्यो।
पल्टनको राइजिङ डे भनेपछि त झुप्पै मार्ने सेकेन्ड फर्स्ट त गाँठे दिदीबहिनीहरू पनि त्यस्तो।
त्यता दिदीबहिनीहरू सबैजना आइपुग्नु भएको छैन। अब चाहिँ खाजा खानालाई रेडी भइसक्यो। अब खाजा खान लानुहुँदैछ। यता के हो यो? के हो यो? ए हेर भनेर क्या भिडियो बनाइदियो भनेर।
माछा त्यहाँ होइन।
अलि धेरै खाऊ है सानो छोरा, छोरी पनि अलि धेरै खाऊ, बहिनी पनि खानु। ल खानु,
जिमाती मलाई कति खुसी लाग्यो।
अलि धेरै खानु है, अलि धेरै धेरै खानु, अलि धेरै धेरै।
हेर्नु भात खान्न म त खाने अलिअलि।
हाम्रो के भन्छ अरे अध्यक्ष बहिनी ए भात खान्न भन्नुभयो है। ल
मेरो चाहिँ धेरै धेरै छ है यहाँ।
सबैको धेरै नै छ नि,
चिकन रहेछ नि त।
मेरो पनि थोरै छ यो। मेरो बाबुको पनि छ है, लट्ठीले नि घुसारेर दिएको रहेछ त्यो। ल
है।
मलाई त पर्दैन के,
बाबु खै त खाजा खै त? हँ छैन।
नमिठो भयो भने अलि राम्रोसँग खानु होला, पेट अघाएर। है साहबहरू, नमिठो भयो भने यसो राम्रोसँग खानु होला।
उचाल्न नजान्ने नि खाना फेरि पर्ने है।
अब छोड्दे, अब भरेर गएर।
आइया बाबा। आमा, म यत्रो खान्छु। नगर के, खाने हो भनेको है, म त खान्न फेरि। लाग्दैन कि त्यो।
मेरो
साडीतिर दौडेला। यस्तो नामको ऊ खाने पनि टेस्टी गिलासमा नि। हेर न, हेर न। च्याङ्ने गिलासमा। च्याङ्ने गिलासमा पो खाने हो त दिदी, यस्तै प्लास्टिकको गिलासमा खाने हो त। ए, काम छैन यो बिरपलको नि। हो त, च्याङ्ने गिलासमा पो अलिकति सानो हुन्छ है।
यसमा मैला।
दाइ, झोले, जहेरी। जहेरी, झोले, बल्ल आउनुभयो। हामी खाएर भ्याइसक्यौँ, हजुर बल्ल आउनुभयो। ओ, स्वागत गर्नुभयो अझै। के हजुर? दाइहरू यहाँ खाँदै हुनुहुन्छ है।
भाइरल हुनु।
हाम्रो भाइ, दाइ पनि भाइरलै हो के हाम्रो दाइ नि। यता पनि सबै खाँदै हुनुहुन्छ दाइ भाइहरू। यता नि नमस्ते, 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 नमस्ते। हजुर। यता पनि दिदीहरू सबै। यता पनि सबै दाइहरू। यहाँ हाम्रो दाइहरू खाँदै हुनुहुन्छ है।
मुबारक ले, जम्मैको खानु रेटिङ दियो है।
दिदीहरू खानासाना खाएर नि बस्नुपर्छ। बल्ल खाना लाउनु भएको रहेछ यता।
दिदीको चाहिँ चिन्दिनँ है।
हजुर?
दिदीको।
आएर दिदीहरू ठकाइ मेटेक मेटे गर्नुभयो है। खानासाना भ्याएर नि ठकाइ मेटे मेटे गर्नुभयो। कति धेरै ठकाइ मेट्नु भएको त नि।
यहाँ छोकियो सबै।
भाइहरू, दिदीबहिनीहरूलाई म भुपुट पुवान्त्यार भरतपुर शाखाबाट हृदयदेखि धेरै धेरै धन्यवाद गर्न चाहन्छु र साथै वीर पल्टन टुवाचियरको 140औँ स्थापना दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना गर्न चाहन्छु। वरिष्ठ नागरिक 102 वर्ष पुग्नुभएको हाम्रो अग्रज, हाम्रो प्रमुख अतिथि, आजको प्रमुख अतिथिको लागि म आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै उहाँको सुपुत्र, पुत्रलाई पनि, उहाँ यत्रो वरिष्ठ ज्येष्ठ नागरिक भएर पनि अहिले 50 वर्षको जस्तो उमेरको आफ्नो तन्दुरुस्ती देखाइरहनु भएको छ। आफ्नो अनुशासन कसरी राख्नुपर्छ खाने पिने बस्नेमा भन्ने कुरा उहाँबाट हामी उदाहरण र उहाँबाट हामी चाहिँ ज्ञान लिन सक्छौँ। अब यसै गरी म भरतपुर पेन्सन क्याम्पका इन्चार्ज सुबेदार अनेरी क्याप्टेन श्री रामबहादुर रोका साहबज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। रामबहादुर साहब, इन्चार्ज पेन्सन क्याम्प भरतपुर। सानैदेखि मलाई उहाँले धेरै ह्यान्डल गर्नुभएको थियो। म उहाँलाई उहाँको जोकहरू सम्झेर समय समयमा हाँस्ने गर्छु आफै। अहिले फेरि पनि प्रत्यक्ष रूपमा भेट्दाखेरि उहाँको जोक सम्झेर मलाई हाँस उठिरहेको छ भित्रभित्र। यसै गरेर म अतिथिको रूपमा हाम्रो सुबेदार गिरबहादुर थापा साहबलाई पनि मञ्चमा आएर आसीन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हामीले दुःखलाई सुख बनाउने हो, सुखलाई अझ धेरै सुख बनाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न अनुरोध गर्दछु। यसै गरेर अतिथिको अलिकति ढिलाइ भयो बोलाउनको लागि, त्यसमा अन्यथा नलिदिनु होला।
के भन्नु?
र मैले बोलाएको दिदीबहिनीहरू, जीमाया दिदी, सीता मगर दिदी, पवित्रा बहिनी, हजुर, प्रमुख अतिथि हाम्रो चण्डीमाया तमुस्युज्यूलाई खदामाला तथा ब्याज लगाएर सम्मान गरिदिनु हुन म बहिनी पवित्रा, बहिनी अन्जु दिदी, रेखा दिदीलाई विनम्र अनुरोध गर्दछु। सभापतिज्यूलाई पनि। आज स्टेजमा भरिभरो भएको छ। अब सबैलाई बोलाइराखेर सम्मान गरिरहँदाखेरि त्यसमा अन्यथा नलिनु होला। यो केही क्षणको लागि हो। कसैलाई सम्मानको हक छ भने सम्मान दिनु पनि हाम्रो कर्तव्य बन्छ। त्यसमा कसैले पनि अन्यथा नलिदिनु होला।
ताली माग्नुपर्छ क्या ताली त।
यसै गरेर प्रमुख अतिथि चण्डीमाया तमुस्युको छोरा सुपुत्रलाई पनि ब्याज र खदामाला लगाएर सम्मान गरिदिनु होला।
होइन, केले हरायो ताली? बोतलले।
बोतल, बोतल नभन्नु नि। ताली त।
ताली त बजेको बजै हुनुपर्ने नि।
हजुर, हाम्रो इन्चार्ज
छ त मान्छे दुई।
ताली।
अतिथि सुबेदार एकबहादुर थापा, हाम्रो भरतपुर पेन्सन शाखाका इन्चार्ज सुबेदार अनेरी क्याप्टेन रामबहादुर रोका साहबज्यूलाई पनि धेरै खताखर्च भइसकेको अवस्था छ, तर सम्मान गर्नुपर्ने कार्यक्रम पनि हामीले गर्नैपर्छ भन्ने सोचेर गरिरहेका छौँ। त्यसमा अन्यथा नलिनु होला। मैले फेरि पनि एउटा नाम छुट्याएको छु अतिथिको लागि सम्मान गर्नको लागि। यसमा भीमकला बहिनी, वाइफ अफ एम बहादुरको बहिनीलाई पनि स्टेजमा आइदिनु हुन, अतिथिको रूपमा स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। भीमकला बहिनी, वाइफ अफ एम बहादुर बहिनी, प्लिज अगाडि आइदिनु होला।
आज ताली भएन, किन हो?
किन सुतेको? ताली छैन, ताली। के हो? यसो गरेपछि त ताली छैन।
भीमकला बहिनी।
आनन्द छ त, ताली त के हो?
बोलेछ के हो आज?
छ, एकाङ्श मान्छे त खै, ताली छैन।
ताली बजाएर सम्मान गरिदिनु होला। बहिनी नलजाउनु होला, यो हाम्रै घर हो। घरमा पनि लजाउने होइन। घरमा आफ्नै दाजुभाइ, दिदीबहिनी, बाबा आमा, छोराछोरी हुन्छ, यसमा लजाउने होइन, हामी आफ्नै मान्छे हो। ताली।
हाम्रो फेरि पनि प्रमुख अतिथिज्यूलाई यो केक काटेर हजुरले सबै वीर पल्टन भरतपुर भूपू शाखालाई आशीर्वाद र समस्त भूपू परिवारलाई आशीर्वाद दिनुहुन म विनम्र अनुरोध गर्न चाहे। यसलाई माथि राखिदिनु होला टेबलमा। फेरि पनि म प्रमुख अतिथि चण्डीमाया तमेस्योज्यूलाई यो केक काटेर हजुरले फेरि पनि हामी सबै भूपू टुवान्जेर भरतपुर शाखा र सबै समस्त भूपू टुवान्जेरका लाउरे र उहाँको परिवारहरूलाई आशीर्वाद दिन हुन म विनम्र अनुरोध गर्दछु। आज
अहिलेतिर फर्स्ट लेक्चर जसले दिनुहुन्छ उहाँले दिनुहुन्छ।
फर्स्ट लेक्चर त मेरो रोलै थिएन नि, मलाई आएको नै बोलायो।
धन्यवाद।
त्यही त, म त रोलै थिएन। म त यस्तोको हिसाब हेर्ने मात्रै हो, मलाई पो बोलाइदियो आफ्नो।
प्रमुख अतिथिज्यू
सुरुबाट हुने हो।
तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा भूपू परिवार टुवान्जेर शाखा कार्यालय भरतपुर चितवनको उपसमितिको तर्फबाट स्थापना दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज वीर पल्टनको 140औँ स्थापना दिवसको शुभ अवसरमा यहाँ आफ्नो केही शब्द व्यक्त गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरिरहेको छु। यो पल्टन अनुशासन, कर्तव्य र राष्ट्र सेवाको प्रतीकको रूपमा स्थापित भएको छ। हाम्रा आदरणीय पूर्वज तथा भूतपूर्व सैनिकहरूले राष्ट्र र समाजको हितका लागि पुर्याउनु भएको योगदान अतुलनीय छ। निष्ठाको कारण नै आज हामी सुरक्षित तथा सम्मानित जीवन व्यतीत गर्न पाएका छौँ। आजको यस पावन अवसरले हामी सबैलाई सङ्गठनलाई अझ सुदृढ बनाउँदै एकता, सहकार्य र उत्तरदायित्वका साथ महिलाको सक्रिय सहभागिताले सङ्गठनको प्रभावकारितामा अझ अभिवृद्धि हुने कुरामा म विश्वस्त छु। अन्त्यमा वीर पल्टन तथा सम्पूर्ण भूतपूर्व परिवारलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक कामना गर्दै म यहाँबाट बिदा हुन चाहे। जय हरि, जय गोरख।
हो कि होइन? जय हरि।
जति पनि अध्यक्ष सदस्य जेसुकै भए पनि हामीले चाहिँ लुट्न ढाक्न चाहिँ नजान्ने, तर चाहिँ हामीले जे पनि गर्छौँ, खान्छौँ भने पनि हामी ट्याक्स लगाएर खान्छौँ भन्ने एउटा बारेमा सानो चुट्किला भन्न चाहन्छु। र एकजना फौजी मान्छे ससुरालीमा गएछ, अनि पाहुना बोलाएछ भान्जोलाई। भान्जो गइसकेपछि मामा र माइजूलाई निकै नै हतार हुन्छ। लाउरे मान्छे अब धेरै सालपछि छुट्टी आएर के अरे ससुराली आएको छ, यसलाई त के खुवाउने होला, के गर्ने होला भन्ने थुप्रै आतुरी हुन्छ। भन्दा भन्दा यस्तै प्रकारको थुप्रै बनाएको, यस्तै खालको यो मेनुहरू बनाएर, टक्क बनाएर, सबै बनाएर तक्राएछ अगाडि। ठ्याक्कै किचन पनि अगाडि रहेछ, आफू सामने आफ्नो नजिकै किचन, सबै तक्राएछ रहेछ। पापड खान रुचाउने, तर पापड बनाएको माइजूलाई चाहिँ त्यो हतारमा त्यो ससुरालीलाई दिनु बिर्सिएछ पापड। अब ल्याउनुहोस् माइजू भनेर खान नमिल्ने, ट्याक्टिस लगाउनु पर्ने, के गरी माग्ने होला, चोर्न जानु पनि भएन, उठाउन जानु पनि भएन। अनि सिपाहीले ट्याक्टिस लाउँछ, हेर्नुहोस् माइजू, आज म यहाँ यो घरदेखि यो ससुराली आउँदाखेरि यति लामो साप देख्यो, यति लामो देख्यो माइजू, म बसेकोबाट ठ्याक्कै उ त्यो पापडसम्म लामो थियो भने माइजूलाई याद आएछ झर्छ, ओहो पापड पो दिनुपर्छ भनेर पापड दिएछ, च्याम्मा खाएर हिँडेछ। त्यसरी हामी फौजी मान्छे कुनै पनि सङ्घ संस्थामा बसेर त्यो फौजीले अनि घात गर्ला अनि कसैको खाला पैसा खाला भनेर नसोच्नु होला। जति पनि यहाँहरू यहाँ हाम्रा बिचमा अध्यक्ष, कोषाध्यक्ष, सचिव छन्, एकदमै फौजी भनेर एकदम छ्याक्का छर्लङ्ग दुधमा दुध पानीमा पानी गरेर त्यो संस्था चलाउने हाम्रो संस्था हो। त्यसैले ढुक्क हुनुहोला भन्दै यस 140 राइजिङ डेको शुभकामना दिँदै सम्पूर्णलाई फेरि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म यस संस्थाप्रति फेरि पनि सधैँभरि यस्तै प्रकारको आबद्ध रहनेछु भन्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। जय हरि, जय हो।
अहिले मेजर 21 इन्जिनियरिङमा मेजर हुनुहुन्छ उहाँको छोरा। अहिले उहाँ आजभन्दा 6 महिना जस्तो अगाडि आएर हाम्रो पल्टनलाई डोनेट गर्नुभएको थियो। र म भुपु तुवान्जेर भरतपुर शाखा उहाँ निर्मल र उहाँको बाबा आमा उहाँको सबै परिवारलाई सुस्वास्थ्य होस् सधैँभरि साथ उहाँलाई ससम्मान गर्नको लागि म विनम्र अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनु होला। उहाँको मिसेस पनि आउनु भएको रुपियाँ पल्टनलाई अहिलेसम्म दान गर्नुभएको छ, त्यही भएर हामीले ससम्मान गर्नुभएको छ। उहाँको परिवार हाम्रो यसै संस्थाका संस्थापक अध्यक्ष श्री सुबेदार एकबहादुर थापाज्यू, उहाँलाई पनि खदामाला, प्रमाणपत्र र दोसल्ला ओढाइदिएर सम्मान गरिदिनु हुन म सुबेदार अनेरी क्याप्टेन भरतपुर पेन्सन शाखा इन्चार्जज्यूलाई रामबहादुर रोका साहबज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै उहाँको मिसेसलाई पनि साथमा सम्मान दिन आउनको लागि म विनम्र अनुरोध गरेँ। वाइफ अफ प्रेमबहादुर एकबहादुर थापा साहबको मिसेस हाम्रो सल्लाहकार संयोजकलाई पनि आफ्नो सम्मान लिनको लागि थाप्नको लागि अगाडि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनु होला। उहाँको परिवार जोडी एकदम अस्ति भर्खर हामीले गोल्डन जुब्ली मनाएका थियौँ उहाँको एनिभर्सरीको। यो बिरलै मान्छेले पाउँछ यस्तो गोल्डन जुब्ली मनाउनको लागि, होइन? उहाँहरूले मनाउनु भएको छ। उहाँको दीर्घायुको काम अनि क्याप्टेन रामबहादुर रोका साहबज्यूलाई प्रदान गरी सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भएका आजका कार्यक्रमका प्रमुख आकर्षक केन्द्रबिन्दु श्री चण्डीमाया तमुस्योज्यूलाई पनि दोसल्ला र एउटा मायाको चिनो दिएर सम्मान गरिदिनु हुन म भरतपुर शाखा इन्चार्ज सुबेदार रामबहादुर रोका साहबज्यू र संस्थापक अध्यक्ष श्री सुबेदार एकबहादुर साहबज्यूलाई विनम्र अनुरोध गर्दछु। र आमा चण्डीमाया तमुस्योज्यूलाई पनि आफ्नो सम्मान थापिदिनु हुन म विनम्र अनुरोध गरेँ। र त्यसको साथमा उहाँको सुपुत्रलाई पनि उहाँलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हजुर, ताली बजाएर सम्मान गरिदिनु होला। हाम्रो आमाको आशीर्वाद नै हामीलाई काफी छ। उहाँको उपस्थितिले नै हामीलाई आशीर्वाद दिइसकेको छ। उहाँको उपस्थिति हाम्रो आज इतिहास।
म विनम्र अनुरोध गर्दछु, आउनुभयो नौलो ठाउँमा भन्ने गीतको भाका राख्दै उहाँले स्वागत गीतमा आफ्नो नृत्य देखाउँदै प्रस्तुत गर्दै हुनुहुन्छ। हस्, बहिनी आउनु सक्नुभयो। नायब सुब्दार दुर्गा बहादुर गुरुङको लिली गुरुङ र उहाँको डटर केनी गुरुङ।
भन्नु नि त। रमाइलो, उइ उइ नम्बर 1, उइ उइ नम्बर 1, उइ उइ। लाउरेहरूको जोस। दिदी बहिनीको छिमेकी इरिना। Bye bye. साथीहरू, म चाहिँ घर आइसकेँ है। ढोका खोल्न लागेको, छोराले चापी छापी बजारतिर लगेछ। म चाहिँ बाहिरै बसेछु। Bye bye.